एन्ड नमस्ते सबैजनालाई, फेरि स्वागत छ मेरो न्यू भ्लगमा। फेरि आज मैले न्यू भिडियो ल्याउन कोसिस गरिरहेको छु, मतलब ल्याउन कोसिस गरिरहेको छु, के के भन्ने हो होइन, टक्क जे भयो नि त्यही हो। जस मेरो भ्लगमा आज नि welcome छ सबलाई, अनि बबाल तरिकाले त्यही हो। जस अहिले चाहिँ म टक्क कहाँ भनेपछि घाँस काट्न गइरहेको, छिट्टो छिट्टो बोकेर मस्त पारामा, अनि दिनभरि सुत्दिएको, अनि अहिले चाहिँ साँझ हल्का 4 बजेर होला अहिले चाहिँ। जस त्यही टाइममा अहिले मस्त घाँस काट्न हिँडेको म चाहिँ। अब घाँस सास काटेर टक्क खानासाना खाएर आज चाहिँ गाउँतिर डुल्न चलिदिन्छु होला। आज चाहिँ डुल्न जाने प्लान भइरहेछ, के हुन्छ हेरौँ होइन। जस चिलपारामा अब के भन्ने हो र गाइज, यस्तै हो मस्त। अब डुल्ने भएपछि डुल्ने हो, नडुल्ने भएपछि नडुल्ने हो, तर घाँस काटेर चाहिँ टक्क मस्त जाने हो। कहाँ जाने हो? घर जाने हो घाँस सास काटेर। त्यसैले चाहिँ यस्तो यतातिर आएको छु म, टक्क देख्न सक्नुहुन्छ। यतातिर चाहिँ मसुरो ससुरो छिन्ने कार्यक्रम भएको छ। अनि यता पनि मसुरो ससुरो सब छिनेको होइन मस्त पारामा। अनि म चाहिँ यता घाँस काट्न आएको। अब घाँस अब कता छ खोज्नुपर्छ होइन। घाँस म चाहिँ त्यस्तो काट्दैन कि जता मतलब घाँस चाहिँ म त्यस्तो काट्न आउँदैन, धेरै पछि आइरहेको छु घाँस काट्न होइन। पालेको घाँस चाहिँ काटिरहेको हुन्छु, पालेको घाँस चाहिँ आज नकाट्ने रे, नत्र यतै छ पालेको घाँस त यता छ, आफ्नै हो यो फेरि। अब जस चिलपारामा भनेपछि अब नपालेको घाँस काट्ने रे भन्नुभएको थियो मम्मीले, अनि जस त्यही घाँस खोज्नलाई आएको म। अब नपालेको घाँस चाहिँ कता छ होइन। अब त्यही यस्तो अब घाँस चाहिँ छैन त्यस्तो खासै। अब यता मसुरो छिने छ, यो मसुरो चाहिँ आफ्नै हो। अनि गाइस कसैलाई अब के भन्छ अरे, अब घर सर बनाउनुको लागि टक्क दामीवाला प्लटिङ सल्टिङ खोजिराख्नु भएको छ भने, टक्क प्लटिङ सल्टिङ खोजिराख्नु भएको छ भने यहाँ छ गाइस टक्क दामी। अनि नदीको नजिक पनि मस्त पारामा, अनि माछा मार्ने सजिलो होइन, नदीमा नुहाउनु जाने पनि सजिलो मस्त। अब चाहिएको छ भने भन्नु होला, यता छ दामी प्लटिङ, यो सबै आफ्नै हो होइन टक्क पारामा। अब के गर्ने त गाइस, यस्तै छ, नदीतिरै छ भनौँ टक्क। अब चाहिएको छ भने यसो कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नदीतिर दामी दामी प्लटिङ। अब त्यही त हो। अब एकछिन म चाहिँ लगायत म चाहिँ फाइनली घाँस सास काटेर आइसकेँ मस्त पारामा। देख्न सक्नुहुन्छ घाँस पनि टक्क। आमामामामामा बाख्रा त ला भोकले लटपटै भएछन् त हौ। घाँस काटेर नि सकियो भनेपछि आफ्नै घाँस काटेर नि सकियो। ल म चाहिँ घाँस सास काटेर मस्त पारामा होइन, घाँस सास काटेर मस्त पारामा सकेँ। अनि टक्क बाख्राहरूलाई पनि हालिसकेँ मस्त। अब के भन्नु, काम सकियो, अब काम सकियो होइन। अब फेरि मस्त बस्ने हो, त्यही हो, घरतिर बस्ने मस्त। अब खानासाना पकाउने हुन्छ आफ्नो लागि मात्रै, खाना चाहिँ आफ्नो लागि मात्रै पकाउने हुन्छ, किनकि आज मम्मी घर हुनुहुन्न, अनि म मात्रै आज चाहिँ सिलप पारामा। त्यो गाइज जस यता हाँस अनि फाइटर चल्ला अनि मेरो क्रस फायर अनि हाम्रो चल्ला छोपेको यसलाई नि आजाद गर्ने टाइम भयो। अब एकछिन यो पनि मस्त जिले आफ्नै जिन्दगी होइन, टक्क पारामा। अनि जसमा पनि अब हात खुट्टा धुन जान्छु मस्त कुवामा, अनि टक्क धोएर आएर मस्त गेम सेम खेलिदिन्छु म त अब होइन। सो गाइज म चाहिँ क्यामेरा बन्द गर्छु अनि खोल्ने टाइम भएपछि म आफै खोल्छु है त गाइज। ल गाइज म चाहिँ फाइनल यसमा पानी हालेँ मस्त। अब यसमा के रोप्ने कुरा चाहिँ रोप्या छ हिजो साँझ, अब हुन्छ कि नै भन्ने कुरा हो। अनि यता चाहिँ पानी हालेन, उता त्यसमा सुकीको त्यही भएर नहालेको, जस्ट चिलपारामा पानी पुगेन।
पुगेन गाइस, पुगेन।
अनि यो देशी भयो यता भन के के भन्, मेरो युट्युब च्यानललाई के गर्ने भन् त,
ब्यान गरिनु होला गाइस यो युट्युब च्यानललाई।
अहिले राम्रोसँग भन् छिटो काले भाइ। तर
ए
अहिले म्या काले दस चिला पारामा होइन। जस यो चाहिँ हाम्रो हो यो सब खेती, अनि उता पनि छ।
यो चाहिँ बोयरको हो।
अनि यो चाहिँ अरू मान्छेहरूको हो, थाहा पाएन कसको हो, जस आफ्नो मात्रै थाहा पाउँछु होइन, अरूको चाहिँ म चिन्दैन।
अहिले
अनि त्यही हो गाइज, यो चाहिँ दामी प्याजहरू भएको छ मस्त। मैले चाहिँ मेहनत चाहिँ केही पनि गरेँ होइन मैले, अब त्यही मस्त पारामा होइन, चिला पारामा भनेपछि त्यही हो।
चराको खोर देखाइदिनु न भिडियोमा।
अब के गर्ने भन्ने कुरा हो होइन। अब चाहिँ म खानासाना खान्छु अनि गाउँतिर चलिदिन्छु होला, किनकि कति म घर मात्रै डुल्ने होइन बस्ने, मतलब कति घर लुकेर बस्ने, आज चाहिँ गाउँतिर डुल्ने भन्ने कुरो हो। त्यही भएर मस्त पारामा डुल्ने प्लान गरिरहेको छु। अनि डुल्ने प्लान त भइरहेको छ, तर कोसँग डुल्ने त्यो कुरो हुन्छ। अनि जस केटाहरूलाई अहिले म कलसल हान्छु, के हुन्छ कस्तो हुन्छ टक्क पारामा होइन। अहिले गाउँतिर गएपछि देखाउँछु। अनि आज राति चाहिँ हाम्रो छुट्टै प्लान छ, रातिको प्लानहरू पनि देखाउँछु टक्क मस्त पारामा। अनि त्यही हो, आज चाहिँ रमाइलो हान्नुपर्छ चिलप पारामा, त्यही हो गाइज। ल म चाहिँ अहिले एकछिन क्यामेरा बन्द गरिदिन्छु, एकछिन पछि खोल्छु है त guys. Hello and good morning सबैजनालाई फेरि स्वागत छ। आज चाहिँ नेक्स्ट डे, हिजो चाहिँ बिहेमा गएको होइन मस्त। अनि लास्टै भर्खर उठेको कि गाइज, अहिले चाहिँ यस्तै 10 बजिरह होला, 10-11 बजिरह होला। भर्खर उठेको म चाहिँ, भर्खर उठेर खानासाना खाइदिएको। अनि जस अहिले चाहिँ भ्लग सुरु, अहिले जस पारामा भनेपछि त्यही हो गाइज। तर निद्रा चाहिँ लागिरहेको छ अझै मस्त, निद्रा चाहिँ पुगेको छैन, त्यो पनि अब टक्क खानासाना खाइयो होइन। अब जस एकछिनमा म चाहिँ काम छ टक्क बारीमा टक्क काम गरेर जान्छु अब चाहिँ। अनि त्यही हो गाइज, अब मस्त के भन्ने हो र त्यही हो। आज पनि एक्लै छु, आज नि घरमै एक्लै हो होइन टक्क। मम्मी चाहिँ मामा घर जानुभएको छ मस्त पारामा। अनि त्यही हो, म आज टक्क हेर्नु पऱ्यो होइन, यतातिर टक्क बाख्रा साख्रा हेर्नु पऱ्यो, टक्क घर हेर्नु पऱ्यो। त्यही हो मेरो काम चाहिँ, मैले भनिरहेको हुन्छु सबै भ्लगमा होइन, मेरै हो, मैले नै हेर्नुपर्छ घरतिर सब भनेर टक्क त्यही हो। अब एकछिनपछि क्यामेरा खोल्छु है त गाइज। ल गाइज फाइनल्ली म चाहिँ सुतेर उठेको। अनि उठ्ने बित्तिकै मस्त पारामा यो घाँस हालिदिउँ भन्ने कुरो हो बाख्रालाई होइन। बाख्रा अब त्यहाँ भोकले च्या च्या म्याम्या गइरहेको छ नि त, हेर्नुहोस् त। म चाहिँ अब सुतेको होइन, थाहै पाएन कि कतिखेर उठ्ने भनेर, अब ढिलो भयो होइन। काम पनि थियो, अनि काम चाहिँ गर्न भ्याएन मैले चाहिँ, किनकि मस्त पारामा सुतिदिएको। यता चाहिँ बाख्रालाई मस्त घाँस हालौँ पहिला। के हो यो घाँस त खान्न नि त बाख्राले, किन हौ? सायद यसै खान्छन् होला सायद होइन। सुँगुर पनि चों चों गरिरहेको रहेछ। अब टक्क सुँगुरलाई पनि खाना, मतलब खाना होइन दाना, दाना ल्याइदिन्छु अब सुँगुरलाई पनि दाना। अब मस्त सुँगुरलाई पनि दाना ल्याएर टक्क अब म चाहिँ काम गर्न जानु पऱ्यो गाइज, नत्र मार्छन् घरकाले आज होइन। म सुरक्षित जानेछ, धेरै छैन, थोरै छ अरे, थोरै त नभनौँ धेरै नै छ। अब अलिअलि छिनिदिनु पर्ला गएर। अहिले चाहिँ सुँगुरलाई दानासाना हालिदिन्छु मस्त पारामा होइन।
त्यही हो। अनि हिजो राति यसो डुलिन गएको होइन, लास्ट निद्रा लाग्यो कि दिउँसो, त्यही भएर सुत्दिएको। अनि त्यस्तो जाँगर पनि लाग्दैन नि त यस्तो घाममा काम गर्ने, न त के भन्ने हो र, अब काम गर्ने त कोहीलाई नि जाँगर लाग्दैन होइन। त्यही केही छैन, त्यही पनि जस अब सुँगुरलाई दाना साना हालिदिन्छु अनि के हुन्छ हेरौँला एकछिनपछि क्यामेरा खोल्छु है त गाइज। ल गाइज, अहिले चाहिँ म मस्त पारामा सुँगुरलाई दाना हाल्न जान लाग्छु। बोल्नै आउँदैन यार राम्रोसँग, किन हो? त्यही हो, सुँगुर पनि भोकले च्याचु सबै च्याचु गइरहेछन्। आमामामा के भन्ने हो यार, टाइममा हाल्नु पर्ने रहेछ, हल्का सुतेर ढिलो भयो गाइज, के भन्ने हो त होइन, केही छैन। अब त हालिदिन्छु सुँगुरलाई नि दाना मस्त पारामा, अनि कामतिर हिँडिदिन्छु। मतलब कामतिर त के भन्ने हो, जे काम छ त्यही अलिअलि हिँडिदिन्छु होइन, जस त्यही हो। अब सुँगुरलाई नि दाना हाल्ने मस्त खाइरहेछ, यता नि यिनीहरूलाई घाँस हाल्ने मस्त खाइरहेछन्। अनि म पनि काम यताको त सक्यो, अब अरू काम चाहिँ बाँकी छ। अब अरू काम चाहिँ बिस्तारै अब जान्छु म, बिस्तारै के भन्ने हो, अब गइहाल्छु म अरू काम गर्न नि होइन, टक्क पारामा। अनि त्यही हो गाइज, के भन्ने हो र अरू, अब जे छ त्यहीमा रमाउने हो होइन। अब टक्क त्यही हो गाइज, बबाल बबाल चलिरहेछ आजकल। ल गाइज, म चाहिँ फाइनल्ली मस्त पारामा घाँस सास काट्न हिँडेको, बोरा सोरा बोकेर हँसे ससे बोकेर होइन। अनि टक्क अब घाँस पहिला काट्छु, अनि कस्तो हुन्छ टक्क जाँगर लाग्यो भने चाहिँ मतलब काम गर्ने मन लाग्यो भने मतलब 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 जे भए पनि होइन। टक्क अब पहिला घाँस काट्छु एक बोरा, अनि घाँस काटेर सकेपछि चाहिँ मसुरो काट्छु, कति काट्न सक्छु, अब जति काट्न सक्छु त्यति चाहिँ काट्छु, सकेन भने छोडिदिन्छु। अनि साँझ चाहिँ मस्त गाली खान्छु मम्मीसँग, त्यही हो कुरा चाहिँ होइन। जस मस्त पारामा अब के भन्ने हो र, जस तपाईँलाई देखाइरहेको हुन्छु यतातिर। अस्ति पनि उता सनफ्लावर को उता गार्डनतिर हल्का अलिअलि छ गार्डन उतातिर होइन, जस उता देखाएको थिएँ। अनि जस आज पनि यतैतिर छ, हल्का घाँस छैन, टक्क अब त्यही घाँस काट्ने हो। मतलब पालेको घाँस छ नि त यता अलिअलि, धेरै त छैन, हल्का छ, हल्का अरू चाहिँ अलि धेरै चाहिँ अरू ठाउँ छ, उता चाहिँ नगएको, उता हल्का टाढा पर्छ कि, उता टाढा पर्छ होइन, अनि त्यस्तै बोकेर ल्याउने नि हुन्छ, त्यही भएर नगएको। अब के भन्ने गाइज, त्यही हो। जस मैले भनेको घाँस चाहिँ यही हो, अब यही काट्ने हो होइन, यही काटेर बोरा भरिन्छ कि नै भन्ने कुरो हो। सानो सानो छ घाँस चाहिँ एकदम। अब यही काट्छु गाइस मस्त पारामा, अनि काटेर सकेपछि देखाउँछु है त गाइस। म एकछिन क्यामेरा बन्द गर्छु, एकछिनपछि खोल्छु फेरि मस्त पारामा। ल गाइस, मैले चाहिँ फाइनली घाँस काटेर सकिसकेँ मस्त पारामा। यता देख्न सक्नुहुन्छ घाँस एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच ठाउँ, छ ठाउँ। अब जस घाँस सास बोरामा हाल्छु, अनि जस यता मसुरो छिने भएपछि छिन्छु, अब छिन्ने मन लागेन भने चलिदिन्छु घरतिर है त गाइस। अब जस म चाहिँ यो प्याक गर्छु, त्यही भएर एकछिन फेरि क्यामेरा बन्द गर्नुपर्ने हुन्छ गाइस। लगाएको छैन म चाहिँ मस्त पारामा मसुरो सुसुरो छिरेर आइसकेँ, अनि जस चिल पारामा भनेपछि घाँस सास पनि काटेर आइसकेँ। अब सब काम पनि सक्यो मस्त होइन। अब आजको लागि चाहिँ भ्लग यति नै हुन्छ, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त गाइस। आजको लागि चाहिँ बाई बाई। अनि कस्तो लाग्यो भ्लग टक्क कमेन्ट समेन्ट गर्नु होला, अनि मेरो युट्युब च्यानलमा न्यू हुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त गाइस। आजको लागि चाहिँ बाई बाई। ल गाइस, नेक्स्ट भ्लगमा भेटौँ है त गाइस।